स्वागत गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सुरु गरौँ। अघि हामी कहाँसम्म थियौँ भन्दै गर्दाखेरि परमेश्वर हामीलाई एउटा प्रेम गर्ने नयाँ आज्ञा दिनुभयो भन्ने विषयमा थियौँ। त्यहाँदेखि यता हामीले केही कुराहरू हेऱ्यौँ, उदाहरणहरू हेऱ्यौँ, परमेश्वरको वचनहरूलाई हामीले हेरिसकेका छौँ। अनि यहाँलाई एकदमै धन्यवाद। अनि केही कुरा मैले लेखेको छ, म तपाईँको अगाडि पढ्न चाहन्छु। यसरी लेखिएको छ, परमेश्वरको राज्यमा कुनै व्यक्ति कसरी प्रवेश गर्छ भनेर लेखेको छ। अनि परमेश्वरको राज्यमा चाहिँ कुनै व्यक्ति कसरी प्रवेश गर्न सक्छ अथवा प्रवेश गर्छ भन्दै गर्दाखेरि येशूले यो विषयमा केही कुराहरू बताउनु भएको छ, प्रश्न पार्नु भएको छ। के भनेर भन्दै गर्दाखेरि नयाँ गरी नजन्मेसम्म कोही पनि परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर येशूले आफ्नो वचनमा उल्लेख गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि केही वचन खण्डहरू म तपाईँको राख्न चाहन्छु। अनि नयाँ गरी जन्मिनका लागि परमेश्वरले केही कुराहरू बताउनु भएको छ। यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा, यूहन्नाको पुस्तक 3 अध्यायको 3, 4, 5 पदमा यसरी भन्नुभएको छ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखबाट दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेको छ यहाँ। र अघि पनि मैले तपाईँलाई बताएँ, पानी र आत्माद्वारा भन्ने कुराहरू, अनि आत्माद्वारा पनि जन्मिनुपर्छ अनि पानीद्वारा पनि जन्मिनुपर्छ भन्ने कुराहरू। अनि पानीको मतलब चाहिँ बप्तिस्मासँगको सम्बन्ध हुन्छ। अनि बप्तिस्माको विषयमा मैले तपाईँलाई बताएँ, बप्तिस्मा हामी सबै लिएका मानिस हौँ, तर कतिपल्ट थोरै कुरा मात्रै बुझी पठायौँ, जति बुझ्नुपर्ने त्यति हामीले बुझेनौँ। बप्तिस्मा भनेको एउटा चिन्ह मात्रै हो भनेर बुझ्यौँ। र बप्तिस्मा भनेको खासमा भनेपछि तपाईँ र म संसारका लागि मर्नु भनेर एउटा सङ्केत हुन्छ। सङ्केत पनि तपाईँहरूले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो आज्ञा मात्रै होइन, यो चाहिँ संसारबाट अलगिएको एउटा के भन्छ एउटा चिन्ह मात्रै होइन, संसारबाट अलगिएको प्रमाण पनि हो। तपाईँहरूको संसारका कुरादेखि अलगिएर परमेश्वरको राज्यको कुरामा लागि परेका मानिसहरू हौँ भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ येशूले भन्नुभएको छ, उदाहरण दिँदै गर्दाखेरि, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउँदैन। अनि तपाईँ र म चाहिँ पानी र आत्माद्वारा जन्मेका मानिसहरू हौँ भन्ने कुराको तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ चाहिँ अर्को शब्दमा भन्दै गर्दाखेरि नयाँ गरी कसरी जन्मिने भन्दै गर्दाखेरि यसरी भनेका हामी पाउँछौँ मत्तीको पुस्तक 3 अध्यायमा, मत्तीको पुस्तक 3 अध्यायको 2 पदमा हामी यो कुरा पाउँछौँ। के भनेको कुरा पाउँछौँ भन्दै गर्दाखेरि पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। अब यसो विचार गर्नुहोस् त, हामी पश्चाताप गर्ने कुरा चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ। यो वचन हामीले अघि पनि पढेको एकपल्ट, फेरि पनि तपाईँको अगाडि राख्न चाहन्छु। र अर्को पनि वचन छ दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 9 पदमा, दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 9 पदमा यसरी लेखिएको छ, यसरी भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न र कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। अब यसो विचार गर्नुहोस् त, परमेश्वरको राज्यमा नयाँ गरी जन्मिनका लागि मानिसले कसरी प्रवेश पाउँछ परमेश्वरको राज्यमा भन्दै गर्दाखेरि यहाँ धैर्यवान हुनुहुन्छ भन्ने शब्द चलाएको छ, ताकि मानिस फर्कोस् भन्ने प्रभुको इच्छा हो। यो प्रभुको मन हो यो चाहिँ। अर्को छ मत्तीको पुस्तक 7 अध्यायको 21 पद, हामी सबैलाई थाहा छ यो वचन चाहिँ सधैँभरि तपाईँलाई मलाई सम्झना भएको। मत्ती 7 अध्यायको 21 पदमा हामीलाई थाहा छ, तपाईँले पढ्नुभएको, तपाईँले मनन गर्नुभएको मत्तीको पुस्तक 7 अध्यायको 21 पद धेरैपल्ट हामीले थाहा गरिसकेका छौँ, याद गरिसकेका छौँ। यहाँ यसरी भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर यहाँ लेखेको छ। एउटा मानिस परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि उसको जीवनमा उसले गर्नुपर्ने जिम्मेवारीको कुरा छ, उसले गर्नुपर्ने कार्यहरू छ यहाँ। त्यस कारणले गर्दाखेरि उसले के गर्नुपर्छ भन्ने कुराहरू मैले तपाईँलाई बताउँदैछु। अन्तिम मर्कुसको पुस्तक 10 अध्यायको 14 पदमा यसरी लेखिएको छ। मर्कुस भन्ने एउटा पुस्तक छ, अनि जसको 14 अध्यायको 10 अध्यायको 14 पदमा हामी केही कुरो पाउँछौँ। यसरी भन्छ, तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालकहरू, साना बाल बालिकाहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो भनेर भन्नुभएको छ। अब मैले तपाईँलाई बताउने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरको राज्यमा तपाईँ र म प्रवेश गर्नु हो भने तपाईँ र मैले नयाँ जन्म पाउनुपर्छ भन्ने कुरा हो। नयाँ जन्म चाहिँ के हो भन्ने कुरा अहिले मैले तपाईँलाई तिन चारवटा चार पाँचवटा वचनहरूमा मैले प्रश्न पारेँ। नयाँ जन्म भनेको के हो भन्दै गर्दाखेरि यूहन्नाले भन्छ पानी र आत्माद्वारा जन्मिनुपर्छ भनेर व्याख्या गरेको छ। मत्तीले भन्छ पश्चाताप गर्नुपर्छ, फर्किनुपर्छ भनेको छ भनेर। अनि दोस्रो पत्रुसले पनि यही कुरा माग गरेको छ। अनि मत्तीको पुस्तक 7 अध्याय 21 पदले पनि मलाई मुखले मात्रै बोल्नेसँग चाहिँ म छुइनँ भन्ने कुरा मलाई प्रमाण गर्नु छ, मेरो इच्छा पालना गर्नुपर्छ भन्ने कुराहरू। मर्कुसको पुस्तक 10 अध्यायले चाहिँ बालकहरूको जस्तो स्वभाव हुनुपर्छ, बालकहरू जस्तो तिमीहरूको जीवन हुनुपर्छ भन्ने सन्दर्भ जोडेको छ। अब यसको मतलब के हो भन्दै गर्दाखेरि बालकको स्वभाव कस्तो हुन्छ तपाईँलाई थाहा छ? हामी सबैजना पारिवारिक भएको मानिसहरू हौँ। बालकको स्वभाव कस्तो हुन्छ हामीलाई राम्रोसँग थाहा छ होइन र? तपाईँले ख्याल गर्नुभएको छ छैन थाहा छैन, तर बालकको स्वभाव यस्तो खालको हुन्छ। यो कुरो म तपाईँको अगाडि राख्न चाहन्छु। रिसाउने तर रिस नराख्ने हुन्छ, रिसाउने तर रिस नराख्ने हुन्छ। यो चाहिँ कसको स्वभाव हो? बालकहरूको स्वभाव हो। त्यही बालक ठुलो भइसकेपछि के हुन्छ भन्दै गर्दा रिसाउँछ, त्यो स्वभावै हो, तर रिस पनि राख्छ कि यसले मलाई त्यो दिन त्यसो भनेको थियो। यसो विचार गर्नुहोस् त। त बाइबलले बालकहरूको माग गर्छ। बालकहरू किन माग गर्यो भन्दा बालकको स्वभाव परमेश्वरलाई मनपर्छ। यसको मतलब रिसाउँछ तर रिस राख्दैन, यो चाहिँ बालकको स्वभाव हो। अनि परमेश्वरको दृष्टिकोणमा तपाईँ र म पनि परमेश्वरको बालकहरू हौँ। कतिपल्ट हामी रिस गर्छौँ होइन र, रिस उठ्छ विभिन्न कारणले गर्दाखेरि, तर रिस राख्नु चाहिँ खतरा कुरा हो। रिस राख्नु भनेको चाहिँ ऊप्रति तपाईँ र म एकदमै नकारात्मक हुनु हो नि त होइन र। फल्ना दिनमा फल्ना समय उसले मलाई यसो गरेको थियो, मलाई झुक्क्याएको थियो, ढाँटेको थियो, मलाई फसाएको थियो होइन, मेरो विरुद्धमा बोलेको थियो, विचार विभिन्न कुरा होला। तर बाइबलले माग गरेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हाम्रो स्वभाव चाहिँ बालक जस्तो हुनुपर्छ। किन? हामी परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्ति हौँ।
Man.
हामी परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि बालकहरूको स्वभाव हुनुपर्छ। मत्तीको पुस्तकले भने जस्तै पश्चाताप गर्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तकले भने जस्तै पानी र आत्माद्वारा तपाईँहरूमा जन्मिनुपर्छ। अनि मत्तीको पुस्तकले भने जस्तै मलाई प्रभु प्रभु मात्रै नभन, मेरो वचन पालना गर भन्ने कुरा त्यहाँ हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि बालकको स्वभावलाई प्रकट गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ परमेश्वरको कुरा हो। अनि यही कुरा अनि कोरिन्थीमा आउँदै गर्दा दोस्रो कोरिन्थी 5:17 पदमा प्रेरित पावलले प्रकाश पाउनुहुन्छ। त्यो के भनेर भन्दै गर्दा यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो भनेर प्रकाश पाउनुहुन्छ। यदि तिमी ख्रिस्टमा छौ भने चाहिँ तिमी के हो? अब नयाँ सृष्टि हो। नयाँ सृष्टिको नयाँ स्वभाव पनि कुरा भन्ने कुरा आउँछ त्यहाँ होइन। नयाँ स्वभाव चाहिँ के हो भन्दै गर्दाखेरि अब तपाईँ र म चाहिँ प्रेममा जन्मिएका मानिस हौँ। हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ भनेर परमेश्वरको स्वभाव मैले अघि तपाईँलाई भने परमेश्वरको स्वभाव चाहिँ के हो? प्रेम गर्नु हो। अरू पनि स्वभाव छ र एउटा स्वभाव चाहिँ के हो? प्रेम गर्नु हो। अनि प्रेम गर्नु भएको कारणले गर्दा तपाईँ र म परमेश्वरमा छौँ भनेपछि त्यो परमेश्वरको स्वभाव तपाईँमा हुन पर्छ। अनि परमेश्वरको स्वभाव यो हो कि जसरी परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसरी तपाईँ मैले प्रेम गर्नु पर्ने हुन्छ भनेर अघि पनि हामीले हेरिसकेका छौँ। अनि नयाँ सृष्टिको नयाँ स्वभाव कति महत्त्वपूर्ण छ है। नयाँ सृष्टिको नयाँ स्वभाव तपाईँ र मैले याद गर्नुपर्छ। तपाईँ र म नयाँ सृष्टि हो भने तपाईँमा नयाँ स्वभाव हुन पनि पर्छ नि, पर्दैन र?
अच्छा।
नयाँ स्वभाव भएन भने के हुन्छ भन्दै गर्दाखेरि धेरै कुरा बिग्रिन्छ। नयाँ स्वभाव हुन जरुरी पर्छ। यसरी भन्छ, यूहन्नाको पुस्तक 16 अध्यायको 19 पदमा तिनीहरूले उहाँलाई सोधे, तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैछन् भन्ने यीशुलाई थाहा भयो र उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ अनि अलि बेरपछि मलाई देख्ने छैनौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिरहेछौ? अनि त्यो भन्दै गर्दाखेरि सुन्नुहोस् है यहाँ, मत्तीको पुस्तक 16 अध्यायको 19 पद, मैले अर्कै वचन पढेँ। मत्तीको पुस्तक 16 अध्यायको 19, यहाँ हामी यसरी पाउँछौँ, म तिमीहरूलाई स्वर्गको राज्यमा साँचाहरू, स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ भनेको छ। अब यो चाहिँ के हो भन्दै गर्दाखेरि नयाँ सृष्टि भएको मानिसहरूमा नयाँ स्वभाव धारणा गर्ने कुरा हो, नयाँ विचारहरू आउन जरुरी हुन्छ। धेरैपल्ट हामी धेरै कुरा जान्छौँ, जानेका हुन्छौँ, बुझेका हुन्छौँ भनेर थुप्रै कुरा हामीले गरे जस्तो लाग्छ, गरिपठाउँ गर्छौँ, यही हो भन्ने हुन्छ। तर वास्तवमा तपाईँ र मसँग जोडिने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि र तपाईँ र नयाँ सृष्टिमा जन्मिसके पछाडि नयाँ स्वभाव छ। त्यो नयाँ स्वभावको पहिलो प्रकटीकरण चाहिँ के हो भन्दै गर्दाखेरि, म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यो चाहिँ हाम्रो स्वभाव हो, परमेश्वरले दिनुभएको स्वभाव हो, किनभने उहाँसँग यो कुरा छ। त्यस कारणले गर्दाखेरि परमेश्वर तपाईँ र मलाई यो स्वभावमा राख्नु भएको छ। अझै अर्को पनि वचन पढ्न चाहन्छु, यशैयाको पुस्तक 22 अध्यायमा नयाँ सृष्टिको नयाँ स्वभाव कस्तो हुन्छ भन्दै गर्दा यशैयाको पुस्तक 22 अध्यायमा म तपाईँको अगाडि राख्न चाहन्छु। यशैयाको पुस्तक 22 अध्यायको 22 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। यसरी लेखिएको छ, दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कहिले बन्द गर्ने छैन, कसैले बन्द गर्ने छैन, र त्यसले जे बन्द गर्छ कसैले खोल्न सक्दैन भनेको छ यहाँ। अब दाउदको घरानाबाट यीशुको जन्म हुन्छ, उद्धारकर्ताको जन्म हुन्छ। अनि यहाँ भन्नुको मतलब के हो भन्दै गर्दाखेरि परमेश्वरको स्वभाव चाहिँ यो हो। अनि परमेश्वरको स्वभाव यो भएपछि हामी परमेश्वरको वचनमा नयाँ बनेका मानिसहरूको स्वभावमा पनि यो देखा पर्नुपर्छ।
आमेन।
यस कारणले गर्दाखेरि परमेश्वरले त्यो अख्तियार र अधिकार दुइटै दिनुभएको छ, होइन र? अख्तियार र अधिकार दुइटै कुराहरू परमेश्वरले दिनुभएको छ। कसलाई भन्दै गर्दाखेरि नयाँ स्वभावमा जन्मेको मानिसलाई, नयाँ सृष्टिलाई अख्तियार र अधिकार दिनुभएको छ। अनि दुइटै कुराले किन दिनुभयो भन्दै गर्दाखेरि चाहिँ यहाँ यसरी भन्छ, प्रकाशको पुस्तक 3 अध्यायको 7 पदमा हामी पाउँछौँ। प्रकाशको पुस्तक 3 अध्यायको 7 पदमा अधिकारको कुराहरू यहाँ हामी पाउँछौँ। यहाँ प्रकाशको पुस्तक 3 अध्यायको 7 पद यसरी लेखिएको छ। के भनेर लेखियो भन्दै गर्दाखेरि, बताइयो भन्दाखेरि, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। अब यसो भन्नुहोस्, यस्तो याद गर्नुहोस् त, परमेश्वरले यहाँ के कुराको माग गर्नुहुन्छ भन्दै गर्दाखेरि एउटा मानिस प्रभुको वचनमा ऊ नयाँ सृष्टि हुन्छ। नयाँ सृष्टि भइसके पछाडि उसले पाउने अख्तियार र अधिकारको कुरा यहाँ गरेका हामी पाउँछौँ। अब यो छैन भन्नु नगर्नु त्यो हाम्रो कुरा हो, मानिसको कुरा हो। तर परमेश्वरले जब मानिस नयाँ सृष्टिमा अगाडि बढ्छ, नयाँ सृष्टिको लागि तयारी हुन्छ, अनि तयारी हुँदै गर्दाखेरि परमेश्वरले दिने कुरा हो, यो चाहिँ परमेश्वरबाट आउने कुरा हो। अनि यहाँ यसरी भन्छ, एउटा दूतले भनेको कुरा यहाँ पाउँछ। यहाँ एउटा दूतले के खबर ल्याउँछ भन्दै गर्दाखेरि जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, दुईटा कुरा चलाएको छ। अनि मैले अघि पनि भने परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण गुण होइन र, अनि भन्ने विषय मैले अघि तपाईँलाई राख्दै गर्दाखेरि परमेश्वरको भन्दै गर्दा परमेश्वरको गुणको स्वभावको कुराले भने परमेश्वर चाहिँ पवित्र हो है। परमेश्वरको सबैभन्दा ठुलो स्वभाव चाहिँ के हो? पवित्र हो। अनि परमेश्वरको अर्को स्वभाव भन्छ त्यो चाहिँ के हो? सत्य हो। अनि त्यही स्वभावमा परमेश्वर तपाईँ र मलाई पनि जन्माउनु भएको छ। अब तपाईँ र म ख्रीष्टमा नयाँ सृष्टि भएको कारणले गर्दाखेरि यो स्वभावहरू तपाईँमा देखिनुपर्छ।
Amen.
आज सबै कुरो नहोला एकैतालमा, तर हाम्रो हरेक दिनको अभ्यास र कोसिस चाहिँ हुन जरुरी छ।
Amen.
हरेक दिन हामीले अभ्यास गर्नुपर्छ। आजै सबै कुरो नहोला, किनभने जन्मिने बित्तिकै कोही मानिस पनि एकैचोटि हुल्ल ठुलो हुँदैन, समय लाग्छ। समय हुँदै गर्दाखेरि परिस्थितिको सामना गर्दै ऊ अगाडि बढ्छ। तर याद गर्नुहोस्, जब ऊ एकदम मेच्योर्डपन आउँछ, ऊ बढिसक्छ, ठुलो हुन्छ, होइन र? उसले धेरै कुरा अनुभव गरेको हुन्छ, सिकेको हुन्छ, परिस्थितिको सामना गर्न उसले सिकेको हुन्छ सबै कुरो। किनभने केटाकेटी हुँदै गर्दाखेरि आमाको दुध मात्रै खान्छ, सानो बालक जन्मिँदै गर्दा, हो कि होइन भन्नुहोस् त? अनि 3 महिना जसै उसले बित्छ, उसले लिटो खान सुरु गर्छ, होइन र? अनि 6 महिना पुग्दै गर्दा उसले लिटो खान एकदमै बानी भइसकेको हुन्छ। लगभग 1 वर्ष पुग्दा ओर्दा त गिलो भात खान सुरु गरेको हुन्छ, होइन र? ऊ 2-3 वर्षसम्म उसले साधारण खानेकुरा खान्छ, 5-6 वर्षसम्म। ऊ त्यहाँदेखि उता बढ्दै गएपछि उसले अलिक अलिक हार्ड खाना खान सुरु गर्छ, मासु खान सुरु गर्छ, होइन र? हिजो 1 पिस खान्थ्यो भने 4-5 वर्षको उमेरमा 2 पिस 3 पिस खान्थ्यो भने 4-5 पिस खान्थ्यो भने ऊ लगभग 20-25 वर्ष हुँदै गर्दा उसले 10-15 पिस खान सुरु गर्छ मासु। याद गर्नुहोस् है त, किन भन्दै गर्दा खानेको लेभल पनि उमेरसँगै बढ्दै जान्छ।
Amen.
मैले भनेको भन्नुको मतलब के हो भन्दै गर्दाखेरि तपाईँ र म पनि ख्रिस्टमा नयाँ बनेको मानिसहरू हौँ। अनि तपाईँ र म भित्र यो गुण र यो स्वभावहरू छ, किन यो येशूमा थियो। अनि यही कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि उहाँ पवित्र हुनुहुन्छ। हरेक दिन हामी पवित्र हुने प्रक्रियाभित्र हामी प्रवेश गर्नुपर्छ। सत्यताको जीवन जिउने प्रति के भन्छ त्यो प्रोसेसभित्र हामी जानुपर्छ। एकै दिनमा सबै कुरो हुँदैन नि। जन्मिने बित्तिकै मासु खुवायो भने कस्तो हुन्छ नानीहरूलाई भन्नुहोस् त? पहिलो कुरो उसले खान सक्दैन, बाइचान्स कसैले खुवायो भने समस्या सिर्जना हुन्छ। तर उसलाई 10 वर्ष पुगेपछि, 15 वर्ष पुगेपछि, 20 वर्ष पुगेपछि उसलाई होइन 4-5 पिस मासु, 10 पिस मासु दिन उसलाई ठुलो कुरो भएन। त्यो खान्छ पनि, उसले पचाउँछ पनि। भन्नुको मतलब के हो भन्दै गर्दाखेरि हामी परमेश्वरको सत्यतामा, परमेश्वरको पवित्रतामा हुर्किने मानिसहरू हौँ। यस कारणले गर्दा हरेक दिनको अभ्यास तपाईँ मेरो हुनुपर्छ। अनि यही कुरोको पुष्टि गर्छ प्रकाशको पुस्तक 3 अध्यायको 7 पदले। अर्को पनि एउटा वचन पढ्न चाहन्छु, मत्तीको पुस्तक 18 अध्यायको 18 पदमा तपाईँ र मैले केही कुराहरू यहाँ थाहा पाएका छौँ। यहाँ दिने कुराहरू छ। परमेश्वरले तपाईँ र मलाई स्वभावभित्र, परमेश्वरको स्वभावमा जन्मेको मानिसहरूमा के के कुरा हुन्छ भन्ने कुरा उहाँले बताउनुहुन्छ। 18 अध्यायको 18 पदमा यो कुरा हामी पाउँछौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ भनेर उहाँले भन्नुभएको छ। यो सबै भन्नुको मतलब के हो भन्दै गर्दाखेरि नयाँ सृष्टिको नयाँ स्वभाव हो यो चाहिँ। अब तपाईँ र म ख्रिस्टमा नयाँ सृष्टि भएका छौँ भने नयाँ सृष्टिभित्र चाहिँ नयाँ स्वभावहरू धारणा गर्नुपर्ने छ। होइन मलाई चाहिँ अस्तिकै मनपर्छ भनेर हामीले पाउँदैनौँ, त्यो भन्न मिल्दैन तपाईँ र मैले, किनभने तपाईँ र म चाहिँ नयाँ सृष्टिहरू हौँ।
Amen.
हामी नयाँ सृष्टिको नयाँ स्वभाव हो। यो चाहिँ तपाईँ र म भित्रको स्वभाव हो। भन्नेको मतलब तपाईँ र मेरो आइडेन्टिटी पनि भन्न मिल्छ, तपाईँ मेरो परिचय पनि भन्न मिल्छ यसलाई, यहाँनिर परिचय हो, तपाईँ र मेरो परिचय हो। किनभने तपाईँ र मेरो गुण हो। तर तपाईँ र म नयाँ स्वभाव हो भने नयाँ फल पनि भन्न मिल्छन्, नयाँ स्वभाव हो भने तपाईँ र म नयाँ व्यक्ति पनि भन्न मिल्छ। नयाँ व्यक्तिमा चाहिँ यो गुणहरू छ। यो चाहिँ परमेश्वरले दिने गुण हो। आमेन। किनभने हामी परमेश्वरको वचनमा नयाँ भएका भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले दिने गुण र स्वभाव चाहिँ यो हो कि परमेश्वरभित्र यो कुरा छ। अब परमेश्वरमा जन्मिने मानिसहरूमा पनि यो स्वभाव हुनपर्छ। अनि हामी परमेश्वरमा भएर पनि यो स्वभाव हामी धारण गर्दैनौँ भने, इच्छा गर्दैनौँ भने, होइन र यो स्वभाव हामीमा आएको चाहना गर्दैनौँ भने हामी कसको हो? फल त फल्छ नि, फल्दैन र? रोपिसकेपछि फल फल्छै फल्छ, फलेपछि मात्रै थाहा हुन्छ कसको हो भन्ने कुराहरू। किनभने फलले मात्रै प्रमाणित गर्छ। मैले अघि पनि तपाईँलाई भने धान र गहुँ र सामा चाहिँ उस्तै उस्तै देख्छ, थाहा पाउँदैन मान्छेले। नपाउँदै गर्दाखेरि उस्तै उस्तै हुन्छ, ऊ बढ्छ अनि केही बढिसके पछाडि थाहा पाउँछ मानिसले, बुझ्छ होइन। त्यो नोकरहरूले भनेको हुन्छ, हामी गएर उखालिदिउँ के हो भनेर सुरिएको भन्छ केही नोकरहरू। तर येशूले त्यतिखेर एउटा भन्नुहुन्छ, नउखाल। त्यो मालिकले भन्नुहुन्छ नउखाल, अहिले तिमीले गहुँलाई उखाल्यौ भने के हुन्छ, सामा उखाल्दै गर्दा गहुँ पनि उक्लिन्छ, तर पर्ख, समय लाग्छ, पर्ख। जब कटनीको समय आउँछ, कटनीको समयमा चाहिँ पहिला अनि त्यो के भन्छ सामालाई उखालेर फ्याँकिदेऊ भन्छ, जलाउनलाई फ्याँकिदेऊ, अनि गहुँ चाहिँ ढिकुटीमा ल्याऊ भन्छ। अनि मैले तपाईँलाई भने हामी चाहिँ कटनी गर्ने समयमा परमेश्वरले हामीलाई के गर्नुभएको छ, परमेश्वरको राज्यमा चुन्नु भएको छ। अनि हामी कटनी गर्ने समयमा त्यो छुट्याउने समय हो। अनि त्यो कुरालाई मैले दुईटा विभाजन, सामा चाहिँ संसार हो भनेर मैले तपाईँलाई पुष्टि गरेको छु। किनभने सामा चाहिँ संसार हो, उस्तै उस्तै हुन्छ, कुरा उस्तै उस्तै लिएर आउँछ। तपाईँहरूको विचारमा सिधै डाइरेक्ट तपाईँलाई मलाई हुन्छ त्यो कुराले। त्यस कारणले गर्दा सामा चाहिँ संसार हो अनि गाउँ चाहिँ परमेश्वरको वचनसँग तुलना गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको घरानाका मानिस हौँ।
त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो लागि यो मौका छ, किनभने परमेश्वर तपाईँ र मलाई त्यो ठाउँमा उभ्याउनु भएको छ। हिजो आदम र हवालाई पनि छान्ने मौका दिनुभयो, तपाईँ र मलाई पनि छान्ने मौका दिनुभयो। हामी केलाई छान्छौँ भनेर केलाई पक्रिन्छौँ। अनि मैले अघि अर्को पनि कुरा गरेँ तपाईँलाई, आदम र हवाको अगाडि पनि परमेश्वरले रुखको फल राख्नु भएको थियो, खानुहुन्छ हुँदैन भन्नुभएको थियो, खाइस् भने त बिग्रिन्छस्, खाइस् भने त यस्तो हुन्छ, खाइनस् भने यस्तो हुन्छ भनेर निर्देशन गरेको थियो। तर आदम र हवाले त्यही नखाने कुरा चाह गरे। किन भन्दै गर्दा हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसहरू हौँ, हामी सही र गलत छुट्याउन सक्ने क्षमता भएको मानिसमा परमेश्वरले निर्माण गर्नुभएको यो परमेश्वरको सबैभन्दा पहिलो कुरा थियो। किनभने परमेश्वरले आफ्नो स्वरूपमा बनाउँदै गर्दाखेरि, आफ्नो क्षमतामा बनाउँदै गर्दाखेरि, आफू जस्तो विचारशील व्यक्ति बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले सो इच्छा दिनुभयो। अब मौका तपाईँ र मेरो, तपाईँ र मैले केलाई छान्छौँ? किनभने उसले छान्दै गर्दाखेरि धेरै कुराहरू बिग्रेर गयो। त्यस कारणले गर्दा आज पनि तपाईँ र मैले त्यो सही र असल र खराबको ज्ञान दिने फल चाहिँ आज संसार हो भन्न मन पराउँछु, किनभने संसारमा त्यस्तै कुराहरू छ। अनि संसारलाई छान्छौँ कि परमेश्वरलाई छान्छौँ, त्यो छान्नेमा फरक पर्छ। त्यस कारणले गर्दा मैले हजुरलाई अनुरोध गर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि कि हामी परमेश्वरको राज्यमा छौँ, परमेश्वरको घरानामा छौँ, अनि परमेश्वरबाट जन्मिएका मानिसहरू हौँ। अनि परमेश्वरबाट जन्मिएका मानिसहरूमा चाहिँ परमेश्वरबाटको स्वभावहरू आउँछ, देखा पर्छ, परमेश्वरको गुणहरू देखा पर्छ। अनि परमेश्वरको गुण के हो भन्दै गर्दा, स्वभाव के हो भन्दै गर्दाखेरि चाहिँ हामीले मत्तीको पुस्तकमा पढ्यौँ, यशायाहको पुस्तकमा पढ्यौँ, प्रकाशको पुस्तकमा पढ्यौँ, अनि मत्तीको पुस्तकमा पढ्यौँ कि हामीले हाम्रो स्वभाव चाहिँ यो हुनुपर्छ भनेर, नयाँ स्वभाव, नयाँ सृष्टिको नयाँ स्वभाव भनेर मैले तपाईँलाई बताएँ। यसरी भन्छ प्रकाशको पुस्तक 17 अध्यायको 14 पदमा यसरी भनेको पाउँछौँ, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। यसकारण हाम्रो पहिलो कर्तव्य निष्ठा, ख्रिस्टमा हाम्रो स्थान र पहिचान जान्नु महान कुरा हो भनेर मैले लेखेको छु। यहाँ सुन्नुहोस् है, यहाँ तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछ र थुमाले तिनीहरूलाई जित्नुहुनेछ। अब विचार गर्नुहोस् त, कसले युद्ध गर्छ भन्दै गर्दाखेरि तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन्। थुमा भनेको चाहिँ येशूसँगको सङ्केतलाई म बताउन चाहन्छु। अनि तिनीहरू भनेको चाहिँ संसारको कुरा हो। अनि युद्ध गर्दै गर्दाखेरि चाहिँ थुमाले जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाको राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ, सुन्नुहोस् है, यहाँ परमेश्वरको साथमा हुनेहरू, थुमाको साथमा हुने, येशूको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। अब तपाईँ र म चाहिँ चुनिएका हौँ, विश्वासयोग्य भएका हौँ मानिसहरू हौँ। किनभने तपाईँ र म बोलाइएका, विश्वासयोग्य भएका, चुनिएका मानिसहरू हौँ। किन? तपाईँ र म चाहिँ थुमाको साथमा हुने, येशू।